हामीले खुट्टा समात्यौँ, बन्दुक समात्यौँ, हतौडो समात्यौँ, आँसी समात्यौँ, गिडगिडायौँ, हात जोड्यौँ। अब यिनको कठाल्न समाउनु पर्छ। त्यसैले हामी चाहिँ अब यिनलाई त्यो मन्त्रले काम नगरे हुनाले यिनले जे मन्त्र हाम्रो विरुद्धमा जपे, नवराजका विरुद्धमा जे मन्त्र जपे, यहाँका दलितका विरुद्धमा जे मन्त्र जपे, यिनलाई काउन्टरमा पनि त्यही मन्त्रले यिनले बुझ्ने भाषामा भन्नुपर्छ। यिनले मान्छे मारेर भेरीमा बगाउँदाखेरि चाहिँ त्यो सभ्य हुने, अनि हामीले मान्छे किन मारेको भनेर बोल्दाखेरि चाहिँ त्यो असभ्य भन्ने हुन्छ। म कुनै टियुको नेपाली सब्जेक्टको चाहिँ लेक्चर होइन, मैले शुद्धाशुद्धि छुट्याउनु पर्ने, यहाँ रस्व दीर्घ मिलाउनु पर्ने, यो आन्दोलन हो। यिनले नापेको ठाउँमा यति यहाँ चाहिँ यो काठमाडौँमा जग्गा किने जस्तो यतिसम्म आन्दोलन गर्ने, यतिसम्म बोल्ने भन्ने हुँदैन। अदालतलाई हामीले गेटमा हानेर गल्ती गरिएछ भन्ने कुराको चाहिँ मलाई महसुस भएको छ। अदालतलाई खासमा हामीले न्यायाधीशका विरुद्धमा अदालतको गेटमा हान्नु हुन्थेन, यिनलाई बेटमै गएर पेटमै हान्न पर्थ्यो। खासमा हामीले यी न्यायाधीशलाई यही भाषामा भन्नु पर्थ्यो, गृहमन्त्रीलाई त्यही भाषामा भन्नु पर्थ्यो, केपी ओलीलाई त्यही भाषामा भन्नु पर्थ्यो, जसले जे भाषा बुझ्छ त्यसलाई त्यही भाषा भन्नुपर्छ। तामिलमा गएर तामिलकै भाषाले दिनुपर्छ, चाइनामा गएर चाइनिजकै भाषाले दिनुपर्छ। अर्काको छोरीबेटी लिन जानेलाई चाहिँ आफ्नो छोरीबेटी ल्याउन को जान्छ? बिहे गर्ने भने अर्काकै होइन त, आफ्नो कसैले बिहा गर्छ? अर्काको छोरीबेटी लिन जानेलाई चाहिँ नमारेर के गर्ने? यसलाई फुलमाला लाउनु पर्ने के भने हो त्यो? दलितलाई बलात्कार गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हो, दलितलाई मार्ने कि नमार्ने भन्ने पनि छलफलको विषय हो। दलितलाई मारेको विषयमा पनि दोहोरो बहस हुन्छ, यो त लाज मान्नुपर्ने होइन। जाजरकोटमा नवराज विश्वकर्माहरूको हत्या हुँदै गर्दा अमेरिकामा एउटा कालो जातिको मान्छे जर्ज फ्लोइड नामको मान्छेको हत्या भएको थियो। त्यति बेला त्यहाँको प्रहरीले टोपी भुइँमा राखेर घुँडा टेकेर माफी मागेको थियो। यहाँका न्यायाधीशहरूले लाज मानेर टोपी भुइँमा राखेर हो हामीलाई माफ गर्नु होला, यो जस्तो छ यिनलाई चाहिँ सत्यको पक्षमा फैसला गरिदिउँ भने यिनले सोध्नु पर्दैन। जब बच्चा जन्मिन्छ रोएन केही गरेन, त्यो डक्टरको कुनै पनि विधिले काम गरेन भने खुट्टामा उत्तानो पारेर घोप्टो पारेर पछाडि पड्काइन्छ नि। कानुन प्रक्रियाले जाने कुरा त्यो औषधिले एकातर्फ काम गर्दै गर्ला, तर यिनलाई उल्टा पारेर खुट्टा समातेर पड्काउने काम चाहिँ हामीले यहाँबाट गर्नुपर्छ। यिनलाई हैट भनेर चाहिँ यो मन्त्र हान्ने काम चाहिँ, अक्षता हान्ने काम चाहिँ हाम्रो तर्फबाट भइरहन्छ। खगेन्द्र सुनार 1000 वर्ष जेल बस्न तयार भएर आएको छ। मलाई नेपालको इतिहासमा सबैभन्दा लामो समय जेल हालिदिनु वा नेपालको एउटा यस्तो कानुनको निर्माण गरियोस्, टुँडिखेलमा मृत्युदण्ड मलाई दिएर मबाट एउटा कानुनको मृत्युदण्डको कानुन नेपालमा सुरुवात गरियोस्, म हाँसी हाँसी फाँसी चढ्न तयार छु। आन्दोलन चर्किनुपर्छ, आन्दोलन भड्किनुपर्छ, आन्दोलनमा पड्किनुपर्छ। दलितलाई मारिरहने भन्ने हुन्छ, दलितलाई काटिरहने भन्ने हुन्छ। त्यो मनिषाको हो त भन्ने त्यो केटीले मेरो चाहिँ फोटो हालेर मलाई चाहिँ त्यसले यतिसम्म चोर दिमाग लगाएको छ। त्यो ऊ एउटा महिला हो भन्दै गर्दा नवराजको आमा महिला हो कि होइन? यहाँका सेतो माईको परिवारहरू महिला हो कि होइन? यहाँका सन्जुकै 6 जना आमाहरू महिला हुन् कि होइन? यी महिलाहरू चाहिँ दिनकै रोएको, यी महिलाहरूले चाहिँ यो खालको जिन्दगी बिताएको चाहिँ, अनि त्यसले चाहिँ नवराजको मृत्युलाई यति हल्का ढङ्गले व्याख्या गर्न मिल्छ? उहाँले अदालतमा हालेको मुद्दाको बारेमा मलाई कुनै पनि आपत्ति छैन। अदालतमा हाल्ने सपना मल्ल के अरे प्रधानको इजलासमा मेरो त्यो मुद्दा परेको थियो कि लिखित जवाब के के जवाब माग्ने भनेको छ, मैले दिनुपर्छ दिउँला, नदिनुपर्छ नदिउँला, त्यो मेरो प्रक्रिया कुरा होइन।
तपाईँ पठाउनु भयो जुन लिखित जवाब मागिएको थियो नि।
मलाई त्यो दिन जरुरी छैन। त्यो के के गर्ने हो गर्ने, मलाई त्यो दिन जरुरी छैन। यो अदालतसँग दम छ भने गर्ने।
खगेन्द्र सर, स्वागत छ यहाँलाई।
Thank you.
यति बेला तपाईँहरू माइती घरमा रहनु भएको छ, विशेष गरी खगेन्द्र सुनार लगायतको टिम 2077 जेठ 10 गते मारिएका नवराज विक लगायतका युवाहरूको न्यायको माग गर्दै बसिराख्नु भएको छ। तर तपाईँहरूले यति बेला अदालतको मानहानि गर्नुभयो, अवहेलना गर्नुभयो भन्दै यति बेला तपाईँहरूलाई मुद्दा परेको छ। यो सन्दर्भमा के भन्न चाहनुहुन्छ तपाईँ?
अदालतलाई हामीले गेटमा हानेका हौँ। अदालतलाई हामीले गेटमा हानेर गल्ती गरिएछ भन्ने कुराको चाहिँ मलाई महसुस भएको छ। अदालतलाई खासमा हामीले न्यायाधीशका विरुद्धमा अदालतको गेटमा हान्नु हुन्थेन, यिनलाई बेटमै गएर पेटमै हान्न पर्थ्यो। खासमा हामीले अदालतको गेटमा हानेर चाहिँ गल्ती गरिएछ
भनेपछि तपाईँहरूको चाहिँ गेटमा हानेर चाहिँ गल्ती गरिएछ, बरु बेडमा गएर हान्न पर्थ्यो भन्ने यहाँहरूको निष्कर्ष हो।
हो, खासमा अदालतको गेटमा हानेर चाहिँ गल्ती गरिएछ भन्ने चाहिँ त्यो मलाई महसुस भएको छ। यसलाई भित्रै छिरेर गेटमै गएर बेटमै गएर पेटमै हान्न पर्थ्यो यिनले।
तपाईँ त सभ्य नागरिक, यो नेपालमा सञ्चार क्षेत्रमा पनि लामो अनुभव बोकेको मान्छे, त्यो ढङ्गबाट बोल्दै गर्दा त्यो किसिमको अभियान गर्दै गर्दाखेरि पनि त एक किसिमको अराजकता मौलाउने होला। भोलि तपाईँ जस्तै सबैले अदालतमाथि सबै फैसलाहरूमाथि त्यो हिसाबले आक्रोश पोख्न थाल्यो भने त त्यसले राम्रो सन्देश नजाला नि, होइन र?
म लोक तथा दोहोरी गीत प्रतिष्ठानको जिल्लाको दैलेखको अध्यक्ष भइसकेको मान्छे हो। म लोकदोहोरीको कलाकार पनि भएको नाताले कसलाई कस्तो भाषामा कस्तो टुक्कामा गीत फर्काउनुपर्छ भन्ने कुरा म कलाकार पनि भएको नाताले मलाई थाहा छ। यी न्यायाधीशलाई यही भाषामा भन्नु पर्थ्यो, गृहमन्त्रीलाई त्यही भाषामा भन्नु पर्थ्यो, केपी ओलीलाई त्यही भाषामा भन्नु पर्थ्यो, जसले जे भाषा बुझ्छ त्यसलाई त्यही भाषा भन्नुपर्छ। तामिलमा गएर तामिलकै भाषाले दिनुपर्छ, चाइनामा गएर चाइनिजकै भाषाले दिनुपर्छ, जापान जानलाई जापानिज भाषा पढ्नुपर्छ, कोरिया जानलाई इपिएस पास गरेर जानुपर्छ। त्यसैले यी सामन्तीहरूलाई यही भाषाले बुझ्ने भयो हुनाले हाम्रो बाबुहरूले इमान्दारिता साथ हात जोड्नु भयो होइन, यिनले बन्दुक समाभन्दा समाउनु भयो, यिनले जे जे समाउन लगाएको थियो त्यो हाम्रो सबैले समात्यौँ। हामीले खुट्टा समात्यौँ, बन्दुक समात्यौँ, हतौडो समात्यौँ, आँसी समात्यौँ, गिडगिडायौँ, हात जोड्यौँ, अब यिनको कठाल्न समाउनु पर्छ। त्यसैले हामी चाहिँ अब यिनलाई त्यो मन्त्रले काम नगरे हुनाले यिनले जे मन्त्र हाम्रो विरुद्धमा जपे, नवराजका विरुद्धमा जे मन्त्र जपे, यहाँका दलितका विरुद्धमा जे मन्त्र जपे, यिनलाई काउन्टरमा पनि त्यही मन्त्रले यिनले बुझ्ने भाषामा भन्नुपर्छ। अहिले तपाईँले भनेको जस्तो जति सभ्यताको कुरा गरिरहनु भएको छ, एउटा पत्रकारिताबाट आएको विद्यार्थी हुनुको नाताले कहाँ कोसँग कति बेला कसरी बोल्नुपर्छ, कसरी लेख्नुपर्छ भन्ने कुरा म तालिम गरेर आएको एउटा पत्रकार पनि हुँ। त्यसैले यिनलाई यही भाषामा भन्नुपर्छ। म कुनै नेपाली विषयको अब होइन म
होइन, गाली गलौज अदालतको बोर्डमा हान्ने, न्यायाधीशलाई कुट्नुपर्छ भन्ने त्यो त कहिले भएन नि त।
तपाईँलाई यही भन्दैछु कि मैले न्यायाधीशले जाँड खान हुन्छ कि हुँदैन, न्यायाधीशले घुस खान हुन्छ कि हुँदैन, न्यायाधीशले यो खालको बदमासी गर्न हुन्छ कि हुँदैन, त्यो छुट अदालतले परिकल्पना गरेको छ, नेपालको संविधानले यो कुरा परिकल्पना गरेको छ। यो खालको व्यवस्थाभित्रमा न्यायाधीशहरूले यो खालको अराजकता गर्न मिल्छ कि मिल्दैन, यो खालको गर्न मिल्छ। त्यसैले मैले फेरि फेरि भने नवराजको हत्याको अगाडि मैले गरेको कर्म चाहिँ त्यति धेरै अराजक हो भन्ने मलाई लाग्दैन। भन्नु मान्छेले यिनका विरुद्धमा मैले फेरि पनि भने होइन, मैले फेरि भने जिल्ला अदालत भने यिनका कान्छो भाइ, उच्च अदालत भने यिनका माइलो भाइ, यिनको ठुल्दाई भनेको सर्वोच्च अदालत, ठुल्दाई यहाँको न्यायाधीश हुने, मालदाई तपाईँको उच्चको न्यायाधीश हुने, कान्छो दाई फेरि जिल्लाको न्यायाधीश हुने, यिनकै भाइहरूले गरे आनो हो यो त संरचना त।
न्यायिक निरूपणको ढङ्गबाट जान पर्थ्यो, सर्वोच्च जाने बाटो थियो।
त्यहाँ छुट्टै के हुन्छ यहाँ? अब सर्वोच्च गएर छुट्टै के हुन्छ? यिनका ठुल्दाईहरू बसेका छन्, यहाँ झन् ठुलो भ्रष्टहरू बसेका छन्, यहाँ झन् त्यो बिग साइजका चाहिँ हाइब्रिड जातका विकासी जातका बसेका छन् यहाँ त झन्, होइन, यो ठुलो साइजका मान्छेहरू यसमा बसेका छन्। त्यसैले अदालतले गर्ने काम अदालतले गर्नु। अघि पनि म निवेदन दिएन, गेटभन्दा भित्र गएन, तपाईँले देख्नुभयो, म गेटभन्दा भित्र जाँदिनँ, म हिँड्नु सामान्यहरूको उसमा जान मलाई त्यो अब त्यो उसमा छैन। त्यसैले भन्नुपर्ने कुरा चाहिँ के हो भने हामीले उठाएको मुद्दालाई यिनले मान्छे मारेर भेरीमा बगाउँदाखेरि चाहिँ त्यो सभ्य हुने, अनि हामीले मान्छे किन मारेको भनेर बोल्दाखेरि चाहिँ त्यो असभ्य भन्ने हुन्छ। म कुनै टियुको नेपाली सब्जेक्टको चाहिँ लेक्चर होइन, मैले शुद्धाशुद्धि छुट्याउनु पर्ने, यहाँ रस्व दीर्घ मिलाउनु पर्ने, यो आन्दोलन हो। यिनले नापेको ठाउँमा यति यहाँ चाहिँ यो काठमाडौँमा जग्गा किने जस्तो यतिसम्म आन्दोलन गर्ने, यतिसम्म बोल्ने भन्ने हुँदैन। त्यो अधिवक्ताले मेरो विरुद्धमा के बोलेको छ, सामाजिक सञ्जालमा त्यो केटीले के लेखेको छ, मेरो फोटो हालेर एउटा अधिवक्ताले उसले सर्वोच्चमा मुद्दा दिए, अदालतको मानहानि भयो भने म त्यो कुरा स्वीकार्छु, म त्यो कुरा मान्छु, अदालतलाई दिनुपर्ने जवाब अदालतकै भाषामा दिन्छु मैले। तर उसले मेरो फोटो हालेर मलाई अपराधी घोषणा करार गरेको छ उसले, त्यो गर्न मिल्छ कि मिल्दैन?
अधिवक्ता मनिषा गौतमको कुरा गर्दै हुनुहुन्छ।
हो, त्यो मनिषा गौतम भन्ने त्यो केटीले मेरो चाहिँ फोटो हालेर मलाई चाहिँ त्यसले यतिसम्म चोर दिमाग लगाएको छ, त्यसले एडभोकेट सुरु नगर्दैखेरि, त्यसले वकालती पेसा सुरु नगर्दै म रेडियोमा थिएँ, म टेलिभिजनमा थिएँ, मैले सत्य तथ्य प्रमाण सङ्कलन गरेको छु। त्यसले अहिले आफ्ना पोस्टहरूबाट सबै त्यो पोस्टहरू डिलिट गरेको छ, होइन, सबै नम्बरहरू त्यसको प्रोफाइलमा भगेदा नम्बर छ त्यहाँ, त्यो मैले हाले होइन, त्यो भगेदा त्यो उसमा नम्बर भगेदा त्यसमा राखिएको छ, त्यसले मेरो फोटो हालेको छ, मलाई अपराधी भनेको छ। यस्ता अपराधीहरूलाई के अरे मुद्दा हाल्दाखेरि तपाईँले मलाई सपोर्ट हुन्छ कि हुँदैन, तपाईँले चाहिँ के अरे मलाई चाहिँ कुनै खालको असुरक्षा हुन्छ कि हुँदैन, ल तपाईँ बताउनुहोस् त, कमेन्ट गर्नुहोस् त भनेर यो सार्वजनिक रूपमा चाहिँ त्यो भोट माग्ने त्यो के तरिका हो त्यसको? त्यो वकिलले बहस गर्ने कहाँ हो? सामाजिक सञ्जालमा हो, चौतारोमा हो वा इजलासमा हो? त्यसैले भन्नुपर्ने त्यसलाई त्यही भाषामै भन्नु पर्थ्यो। म जाँडा आएर बोले तपाईँले कहिले देख्नुहुन्न, किन म जाँडै खाँदिनँ, होइन, म गाँजा खाएर बोले होइन।
हजुर, के व्यक्तिगत दुश्मनी छ मनिषा गौतमसँग यहाँको चिनजान?
होइन, व्यक्तिगत रूपमा को हो म चिन्दैन, मलाई के दुश्मनी हुन्छ त्यसमा? अनि व्यक्तिगत रूपमा मैले फेरि पनि भने आन्दोलनलाई ऐक्यबद्ध जनाउनु कुरा, अर्कोलाई उसमा उनीहरू कुरा, उनी पनि कसैका दिदीबहिनी होलान्, त्यो गर्ने पनि सम्मानहरूको उसमा केही पनि छैन। तर ऊ एउटा महिला हो भन्दै गर्दा नवराजको आमा महिला हो कि होइन, यहाँका सेतो माईको परिवारहरू महिला हो कि होइन, यहाँका सन्जुकै 6 जना आमाहरू महिला हुन् कि होइन, यी महिलाहरू चाहिँ दिनकै रोएको, यी महिलाहरूले चाहिँ यो खालको जिन्दगी बिताएको चाहिँ, अनि त्यसले चाहिँ नवराजको मृत्युलाई यति हल्का ढङ्गले व्याख्या गर्न मिल्छ? अदालतले गरेको फैसला व्याख्या गर्ने को हो त्यो? अदालतभित्र भइरहेको मुद्दाका बारेमा मेरो बारेमा फेसबुकमा फोटो हालेर लेख्ने को हो त्यो? त्यसलाई त्यो अधिकार त्यो छ कि छैन?
एउटा कानुनको विद्यार्थी भएको नाताले कसैले कानुनको दुरुपयोग गर्यो अथवा कानुनी प्रशासनको अब कानुनी प्रक्रियाप्रति कसैले वितृष्णा फैलाउन खोज्यो, अनास्था फैलाउन खोज्यो भने खबरदारी गर्नु त उहाँको धर्म पनि त होला।
हो, मैले फेरि पनि भने त्यसको लागि त अदालतमा जाने त मैले के भने त उहाँले अदालतमा हालेको मुद्दाको बारेमा मलाई कुनै पनि आपत्ति छैन। अदालतमा हाल्ने सपना मल्ल के अरे प्रधानको इजलासमा मेरो त्यो मुद्दा परेको थियो कि लिखित जवाब के के जवाब माग्ने भनेको छ, मैले दिनुपर्छ दिउँला, नदिनुपर्छ नदिउँला, त्यो मेरो प्रक्रिया कुरा होइन।
तपाईँले पठाउनु भयो जुन लिखित जवाब मागिएको थियो नि,
होइन, मलाई त्यो दिन जरुरी छैन, त्यो के के गर्ने हो गर्ने, मलाई त्यो दिन जरुरी छैन। यो अदालतसँग दम छ भने गर्ने, के के फैसला गर्ने गर्ने, यो अदालतमा आएको जवाब म दिनु।
अदालतले लिखित जवाब माग्दै गर्दा तपाईँले लिखित जवाब चाहिँ सामाजिक सञ्जालबाट मनिषा गौतमको फोटो हाल्दै फोन नम्बर राख्दै यो मान्छेलाई चाहिँ फोन गरेर धम्क्याउ भन्ने ढङ्गबाट आफ्नो समर्थकहरूलाई उचाल्नु भयो नि, त्यो पनि त राम्रो भएन। त्यसको फलस्वरूप तपाईँलाई आज फेरि मानहानिको मुद्दा, अब साइबर अपराधमा पनि मुद्दा दर्ता भएको कुराहरू पनि सुन्यौँ। अब कसरी अगाडि बढ्नुहुन्छ यसरी त कसरी अगाडि बढ्छ तपाईँहरूको आन्दोलन?
तपाईँले भनेको जस्तो हामीले के बुझ्नुपर्छ भने वकिलहरूले अपराधीहरूको पक्षपोषण गर्ने होइन, बहस गर्ने हो, पक्षपोषण गर्ने होइन। सामाजिक सञ्जालमा उत्रिएर उसको हत्या ठिक थियो भन्ने होइन, नवराजको हत्या ठिक थियो, सम्झना कामीको बलात्कार ठिक थियो, के भनेको त त्यसो भए?
उहाँले त्यो त भन्नुभएको छैन सर।
के भनेको उहाँले? उहाँले फेरि एकचोटि पढ्नुहोस्, मैले पनि यहाँ त्यो उसमा हालिदिएको छु। उनीहरूलाई त जन्मगत भइ त सकेको छ, कहाँ छ जातीय विभेद? अर्काको छोरीबेटी लिन जानेलाई चाहिँ आफ्नो छोरीबेटी ल्याउन को जान्छ? बिहे गर्ने भने अर्काकै होइन त, आफ्नो कसैले बिहा गर्छ?
अर्काको छोलीबेटी लिन जानेलाई चाहिँ नमारेर के गर्ने, यसलाई फुलमाला लाउनु पर्ने, के भने हो त्यो?
उहाँले त्यसो भन्नुभएको छ।
होइन, लेख्नु भएको छ त हेर्नुहोस् न, शुद्ध नेपालीमा लेख्नु भएको छ त हेर्नुहोस् एकछिन, मैले अहिले हालिदिएको छु त्यसमा हेर्नुहोस्। मैले फेरि पनि भनेको कुरा के हो भने यो सबै प्रमाणहरू सङ्कलन गरेर एकचोटि यसलाई सोधौँ त यो मान्छे खासमा वकिल हो कि होइन, यो ओरिजिनल हो कि डुप्लिकेट हो सोधौँ भनेर भने मैले उसलाई सचेत गराइदिन खोजेको। यो न्यायालयभित्र यो वकालती कर्म गरिरहेका मान्छेहरूलाई मैले सचेत गराइदिन मात्रै खोजेको यो होइन।
हजुर,
त्यसैले गर्दाखेरि के हो भने नवराजको मृत्युलाई ठिक छ जसले भन्छ त्यसका विरुद्धमा लड्दै गर्दा म अराजक हुनुपर्ने कि अपराधी हुनुपर्ने, म अपराधी करार हुन तयार छु।
जस्तो कि अब सोमकान्त मण्डाली मैनाली र मातृका प्रसाद भण्डारीको विरुद्धमा यहाँहरू सडकमा हुनुहुन्थ्यो। आज सर्वोच्च अदालतको न्यायिक परिषदमा यहाँले उजुरी पनि दर्ता गराउनु भएको छ। उहाँहरूले गरेको न्यायिक फैसला न्यायोचित भएन, पुनरावलोकन गरियोस्, उहाँहरूले गलत गर्नु भएको छ भने कानुनी कारवाहीको दायरामा ल्याइयोस् भनेर यहाँले मुद्दा दर्ता पनि गरिसक्नु भएको छ। अब तपाईँहरू सडक छोड्नुहुन्छ कि के उहाँहरूलाई कारवाही नभएसम्म सडकमै रहनुहुन्छ, के हुन्छ?
अझै बलियो हुन्छ, अझै मजबुत हुन्छ। नवराजको हत्या भएको जेठको 10 गते दसौँ हजार दलितहरू, 6 भाइको हत्या भएको 6 वर्ष पुग्दैछ। जेठको 10 गते दसौँ हजार दलितहरू चाहिँ काठमाडौँ उत्रिन तयार हुँदैछ। अदालतले कारबाही गर्छ गर्दैन, न्याय परिषदले के गर्छ त्यो तिनीहरूको कुरा हो। तर हामीले सडकबाट गर्नुपर्ने कुरा यो जनताको अदालत, यो लोकतन्त्रमा गणतन्त्रमा जनताभन्दा ठुलो कोही हुँदैन। एउटा निमुखा, एउटा गरिब, एउटा दलितहरूमाथि जे खालको दमन भएको छ, राज्यको नाङ्गो हस्तक्षेप भएको छ, यो कुराको सशक्त प्रतिकार हुन्छ, सशक्त प्रतिवाद हुन्छ। यसका बारेमा एकजना मात्रै भए पनि जेठको 10 गते बानेश्वरबाट बोल्ने कुरा त्यो हाम्रो पूर्व घोषित कार्यक्रम त यथावत नै छ। अझै आन्दोलन सशक्त र बलियो हुँदै जान्छ।
जस्तै उच्च अदालत सुर्खेतको जुन न्यायाधीशहरूको विरुद्धमा यहाँहरू सडकमा हुनुहुन्छ, उहाँहरूलाई अहिलेको कानुनी व्यवस्था अनुसार त उहाँहरूले गरेको न्यायिक फैसला चित्त बुझेन भने न्यायिक ढङ्गबाट त्यसलाई उल्टाउन मिल्ने कानुन छ। उहाँले निर्णय गरेकै आधारमा अथवा फैसला गरेकै आधारमा उनी कानुन दायरामा आउने कानुन छैन भन्ने मैले बुझेको छु। यदि उहाँहरूलाई जसरी तपाईँहरूले उहाँहरूको पदच्युतको माग गरिराख्नु भएको छ, कानुन दायरामा ल्याउनको निम्ति माग गरिराख्नु भएको छ, त्यो अनुसार भएन भने तपाईँहरू के गर्नुहुन्छ अब?
एउटा डक्टरहरूले पढ्दै गरेको एउटा त्यो साइन्सभित्र पनि यो कुरा पर्दैन, धामीले हान्दै गरेको अक्षताभित्र पनि यो कुरा पर्दैन। धामीले अक्षता हान्दाखेरि यसो अक्षता हानेर मन्त्र हान्दा हट गरेर हान्छ नि। जब बच्चा जन्मिन्छ रोएन केही गरेन, त्यो डक्टरको कुनै पनि विधिले काम गरेन भने खुट्टामा उत्तानो पारेर घोप्टो पारेर पछाडि पड्काइन्छ नि। कानुन प्रक्रियाले जाने कुरा त्यो औषधिले एकातर्फ काम गर्दै गर्ला, तर यिनलाई उल्टानो पारेर खुट्टा समातेर पड्काउने काम चाहिँ हामीले यहाँबाट गर्नुपर्छ। यिनलाई हैट भनेर चाहिँ यो मन्त्र हान्ने काम चाहिँ, अक्षता हान्ने काम चाहिँ हाम्रो तर्फबाट भइरहन्छ। यो
ठिक छ, त्यो हुँदै गर्दा त भोलि तपाईँहरू जो अब पीडित भनिएकाहरू पनि भोलि फेरि प्रहरीको हिरासतमा जानुपर्ने अवस्था रहला नि। तपाईँले यसरी उक्साएर न्यायालयका व्यक्तिहरूलाई कुटपिट गर्नुपर्छ, पड्काउनुपर्छ भनिरहँदाखेरि त उहाँहरूलाई पनि भोलि कानुनी रूपमा अप्ठ्यारो पर्ला, तपाईँ आफैलाई पनि अप्ठ्यारो पर्ला। यो ढङ्गबाट चाहिँ सोच्नुपर्छ कि पर्दैन हजुर जस्ता अभियानका नेतृत्वकर्ताहरूले?
जसले फुली लगाएका छन्, जसले व्यवस्थाको जिम्मा लिएर बसेका छन्, जोसँग पद छ, प्रतिष्ठा छ, जसले त्यो चाहिँ घेरेर बसेका छन्, तिनलाई डर छैन भने हामीलाई के को डर? पद गयो यसको जाने हो, फुली खोसे यसको खोस्ने हो, हाम्रो के फुली खोसिन्छ, हाम्रो के जान्छ? तपाईँले अहिले भनेको जस्तो चाहिँ हामी आत्मसम्मानको लडाइँमा लड्न हिँडेका हौँ, राजनीति गर्न हिँडेका होइनौँ। हामीलाई कुनै त्यो आवश्यकता परिन्छ कि म जिम्मा लिन तयार छु। घटना हुन्छ, दुर्घटना हुन्छ, भोलि कुनै पनि खालका आन्दोलनहरू भड्किन्छ र कुनै पनि खालका मुभमेन्टहरू हुन्छ भने खगेन्द्र सुनार 1000 वर्ष जेल बस्न तयार भएर आएको छ। मलाई नेपालको इतिहासमा सबैभन्दा लामो समय जेल हालिदिनु वा नेपालको एउटा यस्तो कानुनको निर्माण गरियोस्, टुँडिखेलमा मृत्युदण्ड मलाई दिएर मबाट एउटा कानुनको मृत्युदण्डको कानुन नेपालमा सुरुवात गरियोस्, म हाँसी हाँसी फाँसी चढ्न तयार छु। आन्दोलन चर्किनुपर्छ, आन्दोलन भड्किनुपर्छ, आन्दोलनमा पड्किनुपर्छ। दलितलाई मारिरहने भन्ने हुन्छ, दलितलाई काटिरहने भन्ने हुन्छ, दलितलाई बलात्कार गर्ने कि नगर्ने भन्ने पनि छलफलको विषय हो, दलितलाई मार्ने कि नमार्ने भन्ने पनि छलफलको विषय हो, दलितलाई मारेको विषयमा पनि दोहोरो बहस हुन्छ। यो त लाज मान्नुपर्ने होइन। जाजरकोटमा नवराज विश्वकर्माहरूको हत्या हुँदै गर्दा अमेरिकामा एउटा कालो जातिको मान्छे जर्ज फ्लोइड नामको मान्छेको हत्या भएको थियो। त्यति बेला त्यहाँको प्रहरीले टोपी भुइँमा राखेर घुँडा टेकेर माफी मागेको थियो। यहाँका न्यायाधीशहरूले लाज मानेर टोपी भुइँमा राखेर हो हामीलाई माफ गर्नु होला, यो जस्तो छ यिनलाई चाहिँ सत्यको पक्षमा फैसला गरिदिउँ भने यिनले सोध्नु पर्दैन, यिनीहरूले घुँडा टेक्नु पर्दैन, यिनले माफी माग्नु पर्दैन। भएका यत्रा ठुला उसलाई चाहिँ प्रमाणहरूलाई चाहिँ नष्ट गरेर जे खालको फैसला आएको छ, तपाईँले भनेको जस्तो मलाई केही पनि छैन, मलाई कुनै आतुरी छैन, जेल परिन्छ कि नेल परिन्छ कि मलाई केही छैन। नेपालको इतिहासमा सबैभन्दा लामो समय जेल कसलाई पठाइएको थियो भनेर भोलि सामान्य ज्ञानमा मेरो नाम लेखियोस् भन्ने चाहन्छु म। इतिहासमा लेखिन्छ लेखिँदैन मलाई थाहा छैन, तर सामान्य ज्ञानमा लेखियोस् त्यो नाम भन्ने चाहन्छु। नेपालको इतिहासमा पहिलोपटक मृत्युदण्ड कसलाई दिएको थियो? खगेन्द्र सुनारलाई दिएको थियो दलितको नाममा। दलितको पक्षमा वकालत गर्दै गर्दा, आत्मसम्मानको पक्षमा लड्दै गर्दा टुँडिखेलमा झुन्डाएर कसलाई मारिएको थियो? खगेन्द्र सुनार त्यो इतिहासमा सुली चढ्न तयार छ। म तयार भएर आएको छु बजार।
अन्तमा सर, जाँदा जाँदै सम्बन्धित निकाय, सरकारवाला निकाय र दलित समुदायलाई यहाँको सन्देश के छ त?
होइन, अन्यायका विरुद्धमा सबैले लड्नुपर्छ, अन्यायका विरुद्धमा सबैले बोल्नुपर्छ। र आम दलित समुदायलाई मेरो भन्नु, मेरो अपिलको कुरा यति मात्र के हो भने यहाँको न्यायालय, कार्यालय, यहाँका सबै खालका व्यवस्थापिका, यहाँका सबै खालका सरकारहरू, यहाँका सबै तहका राज्यका संरचनाहरू दलितका विरुद्धमा छन्। आफ्नो लागि आफैले लड्नुपर्छ। आत्मसम्मानको लडाइँ यो बेला लडिएन भने आज नवराजहरू 6 जना मरेका छन्, 6 जना परिवार यहाँ छन्।
अपराधीहरू त्यहीँ छन्, भेरी यहीँ छ, बागमती यहीँ छ, अपराधी छुटेर आउँदैछन्। तिम्रो गर्भमा हुर्किँदै गरेको होस् वा काखमा हुर्किँदै गरेको होस्, छोरा वा छोरीको आयु त्यति लामो छैन। यो दलितले बेलामाथि बुझ्नुपर्छ। धन्यवाद, नमस्कार।